Hello everyone, welcome to my YouTube channel. अनि सबजना माया छ त्यो गाइज। अनि फेरि आइसक्यो अजय श्रेष्ठ, अजय श्रेष्ठ भन्नु। अनि त्यही हो गाइज। अनि म चाहिँ यस्तै ठाउँमा छु अहिले, टक्क हो कि क्या हो पारामा। अनि त्यही हो, एक्लै छु, एक्लै बसिरहेको छु। जस म काम गर्ने ठाउँमा चाहिँ नेपालीहरू छैन गाइज। अनि त्यही भएर नि म एक्लै बस्छु यसरी, एक्लै औडा लाग्छ। अनि यस्तै जङ्गलतिर बस्यो, गीत सुन्यो, टक्क साइडमा फोन हुन्छ अर्को, टक्क गीत सुन्यो बस्यो, यस्तै यस्तै हुन्छ गाइज। अनि भ्लग हाल्न मन लाग्छ, तर म भ्लग गर्न मन लाग्छ, तर यहाँ चाहिँ त्यस्तो छँदै छैन क्या अब, किनकि एक्लै भएपछि लास्ट आउँदो रहेछ होइन। अनि म फेरि त्यस्तै ठाउँमा छु नि त, म यस्तै छ ठाउँहरू, जङ्गलै जङ्गल छ होइन। योभन्दा हल्का माथि चाहिँ म बस्ने ठाउँ हो। त्यही भएर गर्न खासै अलिकति सकेको छैन गाइज भ्लग चाहिँ मैले भन्नै पर्दाखेरि। मेरो पहिलाको च्यानल पनि आएन, त्यही माथि त्यही कुराले मलाई लास्ट रिग्रेट हुन्छ होइन। म धेरै ट्राई गर्छु पहिलाको च्यानल रिकभर गर्न, तर मैले जति ट्राई गरेँ पनि सकेन। अनि मेरो फोन पनि बनेन। अनि त्यही माथि अहिले म कतै गएर भ्लग सग हानौँ भन्दा नि मसँग अहिले डकुमेन्ट पनि छैन गाइज क्रोएसियाको भन्नै पर्दाखेरि। म इलिगल छु अहिले यता, डकुमेन्ट पनि बन्दैन यहाँ। मैले ट्राई त गरेँ हो धेरै, अब नहुँदो रहेछ सोचे जस्तो, हुन के खोजे हो त्यो पनि थाहा छैन होइन। म भन्न नि सक्दिनँ के भइरहेको छ मेरो लाइफमा भनेर। यस्तो हुँदो रहेछ गाइज। भन्दा नि अब यो क्रोएसियामा चाहिँ के भन्दाखेरि यहाँ चाहिँ अति हुन्छ क्या, अति भन्दा नि अति नै। अब कहिलेकाहीँ त खै आफै त्यस्तो हो कि यो ठाउँै यस्तो हो कि टाइपको, यहाँ कसैको विश्वासै हुँदैन क्या भन्नै पर्दाखेरि होइन। त्यस कसैको नि विश्वासै हुँदैन क्या। अब के भन्नु र होइन। त्यही हो, क्रोएसियामा हुने मान्छेहरूले कसैको विश्वास चाहिँ नगर्नु होला, त्यही भन्न चाहन्छु। यताको दलेहरू सब खातेहरू हुन्छ, कोही काम छैन दलेहरू भन्नै पर्दाखेरि। अब भन्ने नि कसलाई भन्ने हो, माया कसैले बुझ्दैन यहाँ भन्नै पर्दाखेरि। आफूले सुनाउनु नि सक्दैन यस्तो कुराहरू, किनकि बुझ्नु सुनिदिने मात्रै हो, गर्न के सक्छ र होइन। अब मलाई पनि कसैले केही भन्यो भने मैले नि गर्न के सक्छ र यहाँ, त्यही सुनिदिने हो, यस्तो यस्तो गर, उस्तो उस्तो गर भनेर यताउति दिने हो। अब गर्न के सक्छ त, मसँग नि केही छैन होइन। त्यही भएर गाह्रो छ गाइस यहाँ चाहिँ। त्यही भएर म खासै बस्दिनँ होला क्रोएसिया चाहिँ गाइस भन्नै पर्दाखेरि। केही टाइम मात्रै होला म यसरी बस्छु, त्यसपछि म निक्लिनु पर्ने हुन्छ यहाँबाट, किनकि मैले धेरै भोगेँ, धेरै कुरा धेरै भइसक्यो यहाँ मेरो, अति नै भइसक्यो, म यहाँ अति लाभा भइसक्यो। यस्तो पाराले त हुँदैन भन्ने नै सोचिसकेँ मैले पनि, किनकि एक दुई दिन ठिकै छ, आज ठिक छ, भोलि ठिक छ, तर पछिसम्म त यसरी ठिक हुँदैन नि त। किनकि यही पाराले गयो भने होइन, यही पारा भयो भने त मलाई ठिक हुँदैन नि त गाइज होइन। त्यही सोचिरहेको छु म, सायद म निक्लिन्छु होला यहाँबाट। त्यही हो गाइज, म चाहिँ क्रोएसियामा भएको मान्छेहरूलाई के भन्न चाहन्छु भने यहाँ चाहिँ कसैको विश्वास नगर्नु होला, सबैजना खातेहरू हुन्छ यहाँ चाहिँ, नेपालीहरू, अरू त होइन, अरू त खातेहरू हुँदैन, नेपालीहरू चाहिँ खातेहरू हुन्छ। रिस उठ्छ, मुख छाड्न मन लाग्छ मलाई मा नेपाली देखेर हो, रिस उठ्छ, यति रिस उठ्छ मा। तर के भन्नु, रिसाएर नि काम छैन गाइज, आफै नराम्रो हुन्छ होइन। त्यही भएर चुप लाग्यो बस्यो, साइड लाग्यो, कसैलाई केही भन्नु नि छैन, कसैको कुरा सुन्नु नि छैन। त्यही हो गाइज, मलाई अति अलिकति कस्तो अप्ठ्यारो चाहिँ भइरहेछ, किनकि मैले सोचे जस्तो केही पनि भएको छैन यहाँ।
हुन नि हुँदैन होला मान्छेहरूले सोचेको कुरा। गिदी लाग्छ तर मा कस्तो। त्यही भएर मैले भ्लगै गर्नु सकेको छैन कि गाइज। भन्नै पर्दाखेरि मलाई भ्लग गर्न मन लाग्छ हो, तर केही केही कुराले मलाई अल्झाइदिन्छ, यस्तै यस्तै कुराहरूले। अनि त्यहाँबाट मैले केही गर्नै सक्दैन। धेरै कुराहरू मनमा खेल्छ सोच्या भन्दा नि। अनि यस्तै ठाउँमा आउँछु म, अनि यसरी बस्छु, अनि एक्लै बस्दिन्छु। त्यही के के कुरा मनमा खेल्छ, अनि केही कुरा तपाईँहरूप्रति सेयर गर्छु होइन। आफूले भोगिरहेको चिजहरू अब कस्तो भइरहेछ आफूलाई टाइपको। तर खै के हो, मलाई मात्रै यस्तो हो कि तपाईँहरूलाई नि यस्तै भइरहेछ? म त भनिदिन्छु हो, म त भिडियो सिडियो हानिदिन्छु, ए मलाई यस्तो भइरहेछ यहाँ हेर्नु भनेर। तर तपाईँहरू भन्न नसकेको हुनसक्छ होइन। तर गाह्रो चाहिँ हुँदो रहेछ गाइस अर्काको ठाउँमा, सोचे जस्तो केही पनि हुँदैन। अनि कोही पनि केही पनि के हो के हो, भन्न मन लाग्छ, गर्न मन लाग्छ, तर सोचे जस्तो केही पनि हुँदैन रहेछ यहाँ चाहिँ। अति नै हुने रहेछ न, छ्यामा। के भन्न सक्दैन क्या म यो कुराहरू चाहिँ। दलेहरूमा अति हुन्छ यहाँ चाहिँ होइन, खातेहरू। मलाई अति लाग्छ गाइज, किनकि म त्यस्तो त्यस्तो कन्डिसनबाट गुज्रेको मान्छे होइन, मलाई नै त्यस्तै हानिदियो कि। तर केही छैन, हानोस्। मलाई त्यस्तो त्यो दलेले यताउति गर्यो भनेर मलाई त्यस्तो गुनासो पनि छैन गाइज, किनकि मैले तपाईँहरूप्रति यसरी गुनासो गरेर हुने पनि केही होइन, होइन। अब जब भेट्छु अनि त्यसपछि चाहिँ हुन्छ केही न केही हो कि यहाँ बारेमा, अरू त के भन्नु र होइन। अनि त्यही हो गाइज, जिन्दगी यसरी नै कटिरहेछ, गर्न केही सकेको छैन, त्यही हो, बसिरहेको छु, काम हानिरहेको छु। हाने पनि त्यो पहिला जस्तो हाने पनि त्यस्तो हुँदैन रहेछ सोचे जस्तो, किनभने यस्तै रहेछ परिस्थिति, यस्तै रहेछ लाइफ भने जस्तै भइरहेछ। हुँदैन रहेछ सोचे जस्तो, किनभने यस्तै रहेछ परिस्थिति, यस्तै रहेछ लाइफ भने जस्तै भइरहेछ। गाह्रो चाहिँ हुन्छ गाइज, अति नै गाह्रो हुन्छ। आफूले सोचे जस्तो नहुँदाखेरि लास्टै नै हुँदो रहेछ। अर्काको ठाउँमा हो भन्नु नि कसरी आ लाडो भनेर के काम जस्तो लाग्छ क्या मा आम्मा छ्यामा छिक्ने।